म एक कक्षामा फेल भएँ। किन भएँ भन्ने प्रश्नको उत्तर चाहिँ मेरी आमाले भन्नुहुन्छ, किताब हराएको कारणले गर्दा। तर 5, 6, 7 कक्षा म ट्यालेन्ट विद्यार्थी थिएँ, म सेकेन्ड सेकेन्ड हुन्थेँ, तर 8 कक्षामा गएर गुल्टियो। तपाईँ विचार गर्नुहोस्, तासले मेरो जीवन बर्बाद पारेको थियो भन्नुपर्छ, किनभने फेल भयो, सेकेन्ड भएको विद्यार्थी फेल भयो। यसरी मैले 12 वर्ष हाई स्कुल पढेँ जम्मा जम्मे, तर म अङ्ग्रेजीमा यति लद्दु विद्यार्थी थिएँ कि 12 वर्ष हाई स्कुल पढ्दा फेरि पनि मलाई "I want to eat rice" भन्न आउँदैन थियो।
यहाँ सबैजनालाई जय मसीह। आज विशेष प्रसङ्गमा कुरा गर्न गइरहेको छु र मलाई आशा छ, यो विश्वास छ कि यो हाम्रो छोटो बसाइले निकै नै ठुलो लाभ हुनेछ। आज हाम्रो बिचमा बहुत चर्चित लेखक भन्न रुचाउँछु। उहाँको कलमले धेरैजनाको विश्वासलाई रक्षा गरेको छ र त्यसको साथसाथै धेरैजना अगुवाहरूलाई एउटा लेभलदेखि अर्को लेभलमा पुर्याउने काम गरिरहेको छ। यसै विषयमा रहेर कुरा गर्दै गर्दाखेरि छोटो परिचय म दिन चाहन्छु। अपोलोजेटिक्स यो शब्द पनि वास्तवमा धेरै यो जेनरल शब्द होइन कि यो निक कमन शब्द होइन। यो शब्द नै आफैमा नै एक प्रकारको पृथक छ। कता यता कता सुन्ने शब्द हो अपोलोजेटिक्स। र यहाँलाई बताउन चाहन्छु, क्रिस्चियन विश्वासको, इसाई विश्वासको बौद्धिक रक्षा भन्ने एउटा सेन्टेन्स छ जो उहाँले निकै लामो समयदेखि चलाउँदै आइरहनु भएको छ। आज हाम्रो बिचमा हुनुहुन्छ कमल अधिकारीज्यू। कमल अधिकारीज्यू, यहाँलाई स्वागत छ आजको यो कार्यक्रममा।
धन्यवाद छ मलाई निमन्त्रण गर्नुभएको लागि।
हजुरसँग बस्ने क्रममा मलाई निकै नै खुसी लागेको छ र अघि हाम्रो थोरै कुरा भयो, हजुरले निकै नै विषयमा कुरा गर्नुभयो र छोटो सरल तरिकाले निकै नै विषय उठाउनुभयो। नेपाली इसाई जगतमा यो अपोलोजेटिक्स भन्ने शब्दको र सिङ्गो अपोलोजेटिक्स भित्रको रहस्यको र यथार्थको कतिको मूल्य, मान्यता र विशेषता छ?
खास गरी हामीले जुन अपोलोजेटिक्स भनिरहेका छौँ, यो चाहिँ एउटा अङ्ग्रेजी शब्द हो। ग्रिक भाषाको अपोलोगिया भन्ने शब्दबाट चाहिँ यसको उदय भएको छ। नयाँ करारको बाइबलमा, खास गरी ग्रिक बाइबलमा यो शब्द 8 पटक प्रयोग भएको देखिन्छ। यसको शाब्दिक अर्थ चाहिँ प्रतिरक्षा अथवा रक्षा भन्ने हुन्छ। नेपाली बाइबलमा यसलाई जवाफ, साबित, रक्षा भन्ने जस्ता शब्दहरूद्वारा अनुवाद गरिएको पाइन्छ। यसको परिभाषा भन्नुपर्दाखेरि क्रिस्चियन विश्वासको बौद्धिक प्रस्तुतिकरण नै अपोलोजेटिक्स, अर्थात् म यसलाई नेपालीमा रक्षाशास्त्र भनेर भन्ने गर्छु। भलै त्यो शब्द कतिको ठिक छ या बेठिक छ अथवा कतिको सुहाउँदो छ अथवा कति उपयुक्त अनुपयुक्त, त्यो सबैले मूल्याङ्कन गर्न सक्छौँ। तर हामी एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय र बहुधार्मिक संसारमा छौँ। अनि यहाँनिर हामीले चाहिँ विश्वास गर्छौँ, किन गर्छौँ भनेर जवाब पनि दिन सक्नुपर्ने हुन्छ। साधारणतया क्रिस्चियन विश्वास वैज्ञानिक रूपमा, ऐतिहासिक रूपमा, तार्किक रूपमा र पुरातात्विक दृष्टिकोणबाट पनि यो सही छ है, साँचो छ है भनेर जेले प्रस्तुत गर्छ, त्यसलाई नै हामी अपोलोजेटिक्स भनेर भन्छौँ। विभिन्न दृष्टिकोणबाट यो सही देखिन्छ।
किन यो महत्त्वपूर्ण छ नेपाली जगतमा यहाँलाई लाग्यो?
किन महत्त्वपूर्ण छ भने नेपालमा एकातिर क्रिस्चियन समुदायभित्र विविध खालका झुटा शिक्षाहरू हामी देख्छौँ, विभिन्न सम्प्रदाय पनि हामी देख्छौँ। अनि यस्तो अवस्थामा हाम्रो एउटा मानसिकता कस्तो विकास भइरहेको मैले पाउँछु भने आफूभन्दा पृथक भएको व्यक्ति, सोसाइटी अथवा चर्च सामान्य कुरामा पनि पृथक देखिने बित्तिकै त्यसलाई झुटा भनेर भनिदिइहाल्ने र आफू चाहिँ सही भनेर भन्ने खालको, त्यस्तो खालको प्रवृत्ति बढेको हामी देख्छौँ। तर कुनै पनि शिक्षालाई हामीले झुटा भन्नुभन्दा अगाडि यो कुरो साँचो कि हामीलाई सत्य के हो चाहिँ थाहा हुनुपर्छ। जस्तै कुनै पनि व्यक्तिलाई गणितको विषयमा थाहा छ र 2 र 2 जोडेर 4 हुन्छ भन्ने कुरो थाहा भयो भने मात्रै कसैले 5 लेख्यो भने यो गलत हो भनेर भन्न सक्छ क्या। तर कसैले 5 लेखिरहेको छ, सही एन्सर के हो, 2 र 2 जोडेर के हुन्छ भन्ने कुरो नै उसलाई थाहा भएन भने यो गलत भन्ने अधिकार उसलाई हुँदैन र त्यो सही पनि हुँदैन, लोजिकली त सही नै हुँदैन। अपोलोजेटिक्सले के गर्छ भने, रक्षाशास्त्रले के गर्छ भने हाम्रो क्रिस्चियन विश्वास के हो, आधारभूत रूपमा सारा दुनियाँभरि हामीहरूको वर्ल्ड भ्यू के हो, हामीले के विश्वास गर्छौँ, र यो किन सटिक छ, यसले कसरी संसारलाई, जीवनलाई सम्बोधन गर्छ, सही तरिकाले सम्बोधन गर्छ भन्ने कुरो यसले तपाईँलाई त्यो पिक्चर चाहिँ दिने काम गर्छ। र नेपालमा विविध खालका शिक्षाहरू भएको कारणले गर्दा हाम्रो शिक्षा के हो भनेर नितान्त बुझ्नु आवश्यक छ।
हाम्रो शिक्षा के हो र यसलाई कसरी रक्षा गर्न सकिन्छ भन्ने कुरो चाहिँ अपोलोजेटिक्सले राइट।
निश्चय नै अपोलोजेटिक्सले गर्छ।
जुन अहिलेको यो क्रिस्चियन समुदायको लागि उहाँ एउटा गहनाको रूपमा, बहुमूल्य व्यक्तित्वको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। के के गर्नुहुन्छ हजुर? रेडियो बाहेक, अपोलोजेटिक्स बाहेक अरू के के गर्नुहुन्छ?
मेरो कथा यसरी सुरु हुन्छ। खासै म एकदमै कमजोर विद्यार्थी थिएँ भन्नु पर्ला। शिक्षकहरू नजान्ने भएर होइन, त्यही क्लासमा अरू विद्यार्थीहरू ट्यालेन्ट पनि थियो अङ्ग्रेजीमा, तर म लद्दु थिएँ। तर एसएलसीको दिनमा के भइदियो भने जहाँ हाम्रो सेन्टर परेको थियो, गोर्खाको हेम्पसाल भन्ने ठाउँमा हाम्रो एसएलसीको सेन्टर परेको थियो। एकजना कोही शिक्षकले अगाडि आएर व्याकरणहरू धमाधम लेखिदिनु भयो। उहाँले जित्नुभयो भने गार्डहरूलाई पनि जित्नुभयो, नियम उल्लङ्घन गर्नुभयो, त्यो उहाँको आफ्नो कुरो थियो। अब मलाई के खोज्छस् कानो भने जस्तो गरेर मैले पनि भट्टाभट सारिदिएँ। हाम्रो समयमा 35 नम्बरको व्याकरण आउँथ्यो, 65 नम्बरको चाहिँ किताबबाट अरू प्यासेजहरूबाट चाहिँ आउने गर्थ्यो। अनि एसएलसीमा 32 आए पास हुन्थ्यो अङ्ग्रेजीमा, धन्न मेरो 34 आएछ।
ओ my goodness,
यसरी मैले चाहिँ अङ्ग्रेजी कटाएको थिएँ, निकै कमजोर थियो। हाम्रो समयमा 420 नम्बर आयो भने फर्स्ट डिभिजन भनिन्थ्यो, मेरो 419 मात्र आएछ। धन्न सेकेन्ड डिभिजनमा पास भएँ, तर जसो तसो सेकेन्ड डिभिजन ल्याएर पास गएँ। अनि म कहिले पनि बाइबल स्कुल आउन चाहन्न थिएँ। बाइबल स्कुल किन आउन चाहन्न थिएँ? मेरो आफ्नो एउटा केही पूर्वाग्रह थियो। नम्बर 1, बाइबल स्कुल भनेको समाजमा बिग्रेकाहरू जाने ठाउँ भन्ने बुझाइ थियो मेरो। म त एसएलसी पास गरेको मान्छे, बाइबल स्कुल कहाँ जानु छ र भन्ने खालको बुझाइ थियो। पहिलो कुरो क्रिस्चियन भए तापनि बाइबल कुराहरू बुझ्न सक्ने थिएन, धेरै गाह्रो। दोस्रो कुरो बाइबल स्कुल आइसकेपछि कस्तो हुँदो रहेछ, नियम हुँदो रहेछ कि यति बजी उठ्ने, यति बजी यो खाने, यति बजी यो गर्ने, यति बजी सुत्ने, साह्रै कुराको चाहिँ नियम हुँदो रहेछ, बाँधिनु पर्ने।
नियममा बाँधिनु
एक प्रकारको झ्यालखाना जस्तै भयो। घरमा अब 8 बजी उठे पनि कसले के भन्ने, बेलुका अब 8 बजे सुते पनि कसले के भन्ने, घरको आफै राजा भने जस्तै गरेर त्यस्तो खालको जीवनशैली जिएको मान्छे एकैचोटि त्यहाँ आउँदाखेरि त त्यो त एउटा झ्यालखाना जस्तै भयो। तर दिनहरू बित्दै जाँदा भाग्न नसकेपछि अब जसो तसो आयो पढ्नु पर्दो रहेछ भन्ने थाहा पाइयो। मैले तपाईँलाई भने मेरो अङ्ग्रेजी कस्तो थियो भन्दाखेरि मलाई I want to eat rice भन्नु पनि आउँदैन थियो। त्यस्तो अङ्ग्रेजी लिएर म अङ्ग्रेजी बोल्नुपर्ने, अङ्ग्रेजी लेख्नुपर्ने कलेजमा जाँदैछु, एउटा कुरो। दोस्रो कुरो त्यहाँ असाध्यै गर्मी हुँदो रहेछ। यो चाहिँ इन्डियाको तामिलनाडुको कुरो मैले गरिरहेको छु। तेस्रो कुरो त्यहाँको खाना हाम्रो लागि त्यति उपयुक्त हुँदैन रहेछ। यी विविध कारणले गर्दा निकै चुनौती भयो। तर मान्छेले कोसिस गर्यो भने सकिँदो रहेछ भन्ने कुरो त्यहाँ गएर मैले सिकेँ। जसो तसो गरेर अङ्ग्रेजी बोल्नै पर्ने। 2001 देखि 2005 सम्म 4 वर्षसम्म त्यहाँनिर बसेँ। अब सबैभन्दा ठुलो चुनौती चाहिँ भाषाकै थियो। अब मलाई अङ्ग्रेजी नआउने नआएपछि मैले के गर्थेँ भने साथीसँग हिँड्ने बित्तिकै उसले मलाई सोध्छ, तिम्रो नाम के हो, तिमी कहाँबाट आयो, यहाँको खाना कस्तो लागिरहेको छ, पढाइ कस्तो लागिरहेछ। मलाई त्यो उत्तर आउँदैन थियो। नआइसकेपछि म के गर्थेँ भने एक्लै एक्लै हिँड्ने गर्थेँ म चाहिँ, भनौँ न एक प्रकारले। तर एउटा राम्रो पक्ष पनि के थियो भने हरेक दिन म अङ्ग्रेजीको लागि भने 2 घन्टा पढ्नको लागि बिताउँथेँ। हरेक दिन 2 घन्टा पढ्दै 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 गइसकेपछि 4 वर्षको अन्त्यमा हामी यति ब्रिलियन्ट विद्यार्थी भयो कि हामी शिक्षकसँग कम्पिटिसन गर्न सक्यौँ अङ्ग्रेजीमा पनि भनौँ न।
वाह,
कोसिस गऱ्यो भने सकिँदो रहेछ भनेर। अनि कलेजमै हुँदाखेरि अङ्ग्रेजी सिक्नकै लागि स्योर निस हजुर, कोसिस गऱ्यो भने हरेक मान्छेले सफलता हासिल गर्न सकिँदो रहेछ भन्ने कुरो म आफै
यो शब्दलाई फेरि एकचोटि बताइदिनुहोस्, के गर्यो भने सफल हुँदैन? यो शब्द आज नै आफ्नो किताबमा, कपीमा ट्याक्क लेखेर राख्नु होला।
आफ्नै जीवन गवाई
कोसिस गर्यो भने
सकिँदो रहेछ
12 वर्षसम्म I want to eat rice भन्न नआउने व्यक्ति 4 वर्ष इङ्ग्लिस मिडियममा भारतको तमिलनाडु भन्ने ठाउँमा गएर हरेक दिन 2 घन्टा इङ्ग्लिसको लागि समय के छुट्याउनु भएको थियो, पछि गएर प्रोफेसरहरूसँग डिस्कस गर्न सक्ने उहाँ हुनुभयो।
भन्न नसके
अनि के भन्दै हुनुहुन्थ्यो अरे? कोसिस गर्यो भने
कोसिस गऱ्यो भने सम्भव छ।
ओके।
12 वर्षसम्म मैले अङ्ग्रेजी पढ्दाखेरि पनि मलाई I want to eat rice भन्न आउँदैन थियो। तर बाइबल स्कुल गइसकेपछि एउटा यस्तो खालको प्रेरणा पाइयो कि सक्यो भने हरेक लद्दु मान्छे पनि विद्वान बन्न सकिँदो रहेछ भन्ने खालको प्रेरणा पाइसकेपछि अहिले 15 वर्षको दौरानमा 50वटा भन्दा बढी पुस्तक पुस्तिका अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिसकेको छु। तपाईँहरूमध्ये कतिजना निकै कमजोर हुनुहुन्छ होला, कमजोर ठान्नु होला, आफूले आफूलाई म सक्दिनँ भन्नुहोला, तर संसारमा हामीले चाह्यौँ भने हामीभित्र नै त्यो क्षमता छ, अद्भुत क्षमता छ। हामीले चाह्यौँ भने हामीले गर्न सक्छौँ,
मात्र चाहनु पर्यो,
चाहनु पर्यो, इच्छा शक्ति डेभलप गर्नु पर्यो। लेख्न त म त अब जान्ने मान्छे हुँदै थिएन कहिले पनि जीवनमा। हाई स्कुलभरि नै मलाई त डिक्सनरी हुन्थ्यो भन्ने पनि थाहा थिएन। यो त धेरै पछाडि आएर मात्रै मलाई थाहा भयो। अनि दुई चार लाइन लेख्न पनि आउँदैन। धेरै पछाडि आएर एउटा पाठक पत्रिका नवयुवा भन्ने पत्रिकामा चाहिँ छापिएको थियो। तर हाम्रो आशिषमा बिस्तारै बिस्तारै आर्टिकलहरू छापिन थालेपछि मसँग पनि केही खुबी त रहेछ है, लेख्न सकिँदो रहेछ है। लेख्दै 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 जाँदा फेरि 5वटा किताब अहिलेसम्म प्रकाशित भएको छ। र मलाई के लाग्छ भने हरेक वर्ष लेखिरहनुपर्छ, लेखिरहनुपर्छ र जीवनमा एउटा मकसद छ, स्वास्थ्यले साथ दिएसम्म वर्षमा एउटा किताब चाहिँ प्रकाशित गर्ने।
वाह, यो हजुरको इच्छा परमेश्वरले पुरा गर्नुभयो। हाम्रो मान्छेहरूले पहिला शब्दकोश, डिक्सनरी, कमेन्ट्री, यसको कमेन्ट्री, बार्लेको कमेन्ट्री, के के कमेन्ट्री, सबै कुरा ट्याक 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 टेबलभरि राखेपछि चाहिँ उहाँहरूको प्रचार तयार हुन्छ।
धन्यवाद।
र हजुर यो कस्तो खालको मान्छे हो जस प्रचार तयार भएपछि सबै कमेन्ट्री रहेछ, यो रहेछ, यो रहेछ, यो रहेछ भन्ने कुरो थाहा पाउने?
हो, त्यो चाहिँ बाइबल स्कुल आएपछि मात्रै थाहा भयो। यस्ता कुराहरू चाहिँ हामीलाई थाहै थिएन। अब हामी त यसो बाइबल हेर्थ्यौँ, बाइबल हेरिसकेपछि जे बुझ्थ्यौँ त्यही गर्थ्यौँ, अनि सर र यसो केही बुँदा बनाएर चाहिँ प्रचार गर्ने गर्थ्यौँ। त्यसरी नै सिकियो, जानेको कुरो त्यति नै थियो, त्योभन्दा अरू थिएन। तर टर्निङ पोइन्ट चाहिँ कहाँ आएर भयो भने बाइबल स्कुलमा जोइन भएपछि। मलाई लाग्छ जोन पाइपर यस्ता लेखकहरू, उनले के भनेका छन् भने हरेक दिन तपाईँले 15 मिनट मात्र पनि पढ्नुभयो एउटा विशेष विषयमा र त्यसलाई एक वर्षसम्म तपाईँले निरन्तरता दिनुभयो भने तपाईँ त्यो विषयमा एक्सपर्ट बन्नुहुन्छ। दिनमा 15 मिनट खर्च गर्नुभयो भने मलाई के लाग्छ, मैले त आधा घन्टा खर्च गरेको छु। अनि मेरो आफ्नो एउटा क्यालकुलेसन हुन्छ, गणना हुन्छ। दिनमा आधा घन्टा तपाईँले खर्च गर्नुभयो भने लगभग 250-300 पेजको किताब तपाईँले सक्नको लागि 2 हप्ता लाग्दो रहेछ। यसको अर्थ एक महिनामा तपाईँले 2टा किताब पढ्नुहुन्छ, एक वर्षमा 24वटा किताब पढ्नुहुन्छ। एक वर्षमा 24वटा किताब सक्नु भनेको तपाईँले के एचिभ गर्नुभयो क्या?
भनेपछि किताबले एक व्यक्तिलाई उसको व्यक्तित्व निर्माण गर्न सहायता गर्छ,
निश्चय नै
उसलाई एक प्रकारले चङ्गाईको वातावरणमा लान्छ र किताबले व्यक्तिलाई अनुशासनमा लान्छ। र यदि तपाईँ बोल्न सक्नुहुन्न, बोल्न लजाउनुहुन्छ, निकै नै गाह्रो छ, दुई तिनजनाको बिचमा पनि बोल्न एकदमै कठिनाइ छ भने किताब पढ्न सुरु गर्नुहोस्, बोली अटोमेटिकली उदाहरण हुनुहुन्छ
आउँछ, आउँदो रहेछ, आउँदो रहेछ।
हाम्रो कमल अधिकारी सर। जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ, तपाईँसँग ख्रिस्ट हुनुहुन्छ, उहाँको हातमा छ र डेडिकेसन छ, डिटर्मिनेसन छ र भविष्यमा केही गर्ने योजना छ भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन। हाम्रो प्रार्थना, हाम्रो साथ सधैँ तपाईँहरूसँग रहन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।